आजको यो कथा एक जेन परम्पराको एउटा गहिरो कथा हो। एक समयको कुरा हो, एउटा घनघोर जङ्गलमा जहाँ पुराना रुखहरूको छायाले जमिनलाई ढाकेको थियो, चन्द्रमाको उज्यालोले बाटोलाई हल्का प्रकाशित गर्ने गर्थ्यो, त्यहाँ एकजना भिक्षु हिँडिरहेका थिए। उनी सादा पहिरनमा थिए, एउटा पुरानो भिक्षुको लुगा, जुन उनको सादगी र सांसारिक मोहबाट मुक्तिको प्रतीक थियो। उनको मन निकै शान्त थियो, किनभने उनी वर्षौंदेखि ध्यान र आत्मचिन्तनमा डुबेका थिए। तर त्यो रात उनको बुद्धिको साँचो परीक्षा हुँदै थियो। जङ्गलको शान्तिलाई एक्कासी एउटा बाघको गर्जनले तोड्यो। भिक्षुले पछाडि फर्केर हेरे। उनको पछाडिबाट एउटा ठूलो डरलाग्दो बाघ दौडिँदै उनीतर्फ आइरहेको थियो। त्यो बाघको आँखामा भोक र क्रूरता झल्किरहेको थियो। ती भिक्षुको हृदय एकछिन धड्कियो, तेजले धड्कियो। तर उनले तुरुन्तै आफ्नो मनलाई सम्हाले र त्यहाँबाट छिटो छिटो भाग्न थाले। उनको लुगा हावामा फरफराइरहेको थियो। बाघको खुरको आवाज निकै आउँदै थियो। नजिक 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 नजिक। ती भिक्षुको श्वास पनि तीव्र भइरहेको थियो। भाग्दै जाँदा उनी एउटा अग्लो भिरको किनारमा पुग्छन्। त्यहाँबाट अगाडि कुनै पनि बाटो थिएन। तल गहिरो खोँच थियो र माथि उनी उभिएको ठाउँमा त्यो बाघ उनी भएको ठाउँमा नजिकिँदै थियो। ती भिक्षुले एक क्षण सोचे, के यहाँ मेरो जीवन समाप्त होला? तर उनको मनले उनलाई हार मान्न दिएन। त्यो अग्लो भिरको किनारमा एउटा बलियो लहरो झुन्डिएको थियो, जुन एउटा रुखको जराबाट तलसम्म पुगेको थियो। उनले त्यो लहरो समाते र हतार हतार त्यो लहरो मार्फत नै तल झर्न थाले। उनको हातले लहरोलाई एकदम कसिएर समातेको थियो र उनको खुट्टा हावामा झुन्डिरहेको थियो। उनी तल झरे, केही तल। माथिबाट बाघको गर्जन अझै सुनिन्थ्यो। तर तल झरिरहेका उनले जब आफ्नै आँखाले तल भुइँतर्फ हेरे, तब उनको मन झन आत्तियो। भिरको फेदमा अर्को बाघ उनलाई पर्खिरहेको थियो। उसको दाँत चम्किँदै र भोकले उसको आँखा रातो भएको थियो। यस्तो सङ्कटको क्षणमा ती भिक्षुको अवस्था त्यति बेला अझै बढी नाजुक भयो, जब उनले अचानक देखे कि उनले समातिरहेको त्यो लहरोको केही माथिपट्टि दुईवटा साना मुसाहरू त्यो लहरो काट्न सुरु गर्न थाले। ती मुसाहरूले बिस्तारै त्यो लहरो चपाउँदै थिए र हरेक चोटले त्यो लहरो कमजोर हुँदै गइरहेको थियो। ती भिक्षुलाई राम्रोसँग थाहा थियो कि अब केही क्षणमै लहरो टुट्नेछ र उनको जीवनको अन्त्य एकदमै नजिक छ। माथिबाट त्यो बाघ, तलबाट पनि त्यो भोकाएको बाघ र बीचमा त्यो भिरमा दुलो बनाइबसेका र अहिले त्यो लहरो काट्न थालेका मुसाहरू। ती भिक्षु चारैतिरबाट घेरिएका थिए। तर त्यही क्षणमा उनको आँखा एउटा सानो रातो त्यही त्यो भिरको छेउमा सङ्घर्षरत तरिकाले उम्रिएर फलेको रातो स्ट्रबेरीको झुप्पामा पर्छ। त्यो स्ट्रबेरी त्यो जङ्गलको त्यस्तो कठिन परिस्थितिमा पनि जीवित र सुन्दर थियो। सूर्यको किरण र वर्षाको पानीले ऊ पोषित थियो र एउटा सानो फल त्यहाँ एक्लै चम्किरहेको। ती भिक्षुले एउटा हातले त्यो लहरो समातिराखे र अर्को हातले बिस्तारै त्यो स्ट्रबेरी टिपे। उनले त्यसलाई आफ्नो औँलाहरूले छोए र त्यसको नरम बनावटले उनको मनमा शान्तिको लहर पैदा गर्यो र उनले त्यो स्ट्रबेरीलाई आफ्नो मुखमा राखे र बिस्तारै चपाए। त्यसको स्वाद यति मिठो र रसिलो थियो कि उनको मनले एक क्षणका लागि सबै कुरा बिर्सियो। उनले आँखा बन्द गरे र मनमा नै सोचे, यो संसारमा यति सानो चिजमा पनि कति गहिरो आनन्द लुकेको छ। माथिबाट मुसाहरूले लहरो काटिरहेका नै थिए। बाघहरूको गर्जन कायमै थियो। तर भिक्षुको मनमा अब कुनै डर थिएन। उनले त्यो क्षणलाई पूर्ण रूपमा जिए। उनको मनले बुद्धिको गहिरो सत्यलाई आत्मसात गर्यो। जीवन अनित्य छ हरेक क्षण आउँछ र जान्छ, तर यो वर्तमान क्षण नै सत्य हो। उनले सोचे, मृत्यु अवश्य पनि आउन सक्छ, तर यो स्ट्रबेरीको स्वादले मलाई जिन्दगीको साँचो अर्थ सिकायो। यदि म यो क्षणमा पूर्ण रूपमा बाँच्न सक्छु भने मृत्युको डरले मलाई छुन सक्दैन। त्यो लहरो क्रमशः कमजोर हुँदै गयो र अन्ततः टुट्यो। भिक्षु तल खसे, तर खसिरहँदा उनको अनुहारमा एउटा शान्तिको मुस्कान थियो। यो कथा यसरी यहीँ समाप्त हुन्छ, तर यसले दिएको सन्देश भने हाम्रो मनमा गहिरोसँग बसिरहन्छ। पहिलो कुरा, यो संसारमा कुनै पनि चिज स्थायी छैन, न सुख न दुःख न जीवन नै। दोस्रो कुरा, हामी प्राय भविष्यको चिन्ता वा विगतको पश्चातापमा अल्झिन्छौँ, तर ती भिक्षुले हामीलाई सिकाए कि वर्तमान नै हाम्रो साँचो सम्पत्ति हो। अनि तेस्रो कुरा, मृत्युको डरले हामीलाई बाँध्न सक्दैन यदि हामीले हरेक क्षणलाई पूर्ण रूपमा जिइन्छौँ भने। भिक्षुको शान्तिले हामीलाई यो सिकाउँछ कि जीवनको सार्थकता ठुला उपलब्धिमा होइन, बरु हरेक सासमा लुकेको हुन्छ। अनि यो कथाले हामीलाई एउटा प्रश्न गर्छ, के हामीले पनि आफ्नो स्ट्रबेरी खोज्न सक्छौँ? जब जीवनले हामीलाई चारैतिरबाट घेर्छ, के हामी त्यो सानो आनन्दको क्षणलाई अँगाल्न सक्छौँ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।